विरोधमा छ भन्ने लाग्छ।
जस्तो अहिले प्रश्नहरू पनि उठ्यो, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा
किनभने यो जेनोसाइड हो, यो genocide, this is totally genocide, genocide of Nepali, अझ बच्चाको जेनोसाइड।
तपाईँ पनि पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको, यसमा सर्वोच्चको भूमिका चाहिँ के हुनुपर्छ?
म यो सर्वोच्चको भूमिका के हुनुपर्छ भन्ने कुरा
त्यसपछि सुशीलालाई लिएर फ्रिडम स्टुडियोको बाटो हुँदै युरोपियन युनियनको अफिसमा लगिन्छ। त्यो अफिस भवन 5 तला र बानेश्वर हाइटमा अवस्थित छ। यो भवन हामीले यहाँ देखाइदिएका छौँ, जहाँबाट संसद भवनदेखि सिंहदरबारसम्म जलेको मुस्लो मजाले देखिन्छ। यो भवनको ब्यानर सहित हामीले राखिदिएका छौँ। यो युरोपियन युनियनको प्रोजेक्ट इम्प्लिमेन्ट युनिट हो। मजाले यो हेर्नुहोला। 24 गतेको घटनापछि यो EU को ब्यानर लुकाइएको छ। हामीले गुगल स्ट्रिट भ्यू प्रयोग गरेका छौँ। त्यही भवनबाट 24 गतेको 10 बजेपछिको अपरेसन कोअर्डिनेसन हुन्छ। सुशीला कार्कीको थप दुईवटा भिडियो पनि सार्वजनिक गरिन्छ। EU को अफिसबाट पहिलो हेलिकप्टरबाट नेताहरूको भागाभाग भएपछि हामीलाई यो अवस्था आउँछ भन्ने थाहा थियो, नेतालाई छोड्न हुन्न भन्ने, र दोस्रो बेलुका ओम प्रकाश अर्यालसँगै बसेर भिडियो निकाल्ने। यो सुनौ।
र अब अहिले यिनीहरूले यति ठुलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ।
यिनै डाक्टरका अनुसार त्यहाँ उनीहरूले प्रोजेक्टर मार्फत दिनभर देश जलेको हेरे, त्यही घरको छानाबाट काठमाडौँ जलेको हेरे। यो पनि सुनौ।
एक खालको चाहिँ यो माहौललाई चाहिँ कसरी शान्त पार्ने, कसरी गर्ने भन्ने थियो। अनि त्यो समयमा चाहिँ हामी सबैले समाचार फलो गरिरहेको थियो। अनि त्यो घरमा चाहिँ एउटा पावर पोइन्ट थियो, अनि त्यसलाई चाहिँ हामी लाएर चाहिँ समाचारहरू त्यसमा लाएर
भनेको त्यो तपाईँको साथीको घर, अफिस घरमा त्यहीँ बसेर।
हजुर, अनि त्यहाँ आएपछि अब आयो भयो, आएको देशभरिको अपडेट आएपछि त्यसले त अझ हामीलाई छटपटी बनायो। अनि त्यस पछाडि चाहिँ सुशासन आउन केही गरौँ न, मान्छेहरूलाई अपिल गर्न लगाऊ, के गरौँ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले त्यही समयमा चाहिँ हाम्रो केदार भक्त माथमा सरलाई कल गरेँ। उहाँले म अभिषेकजी म घरमा छु, हुन्छ तपाईँहरू आउनुहोस् भन्नुभयो, तर हामी निस्किने अवस्था थिएन।
उहाँसँग पनि चिकित्सा शिक्षा आन्दोलनको क्रममा तपाईँको पहिलोदेखिकै चिन्जान भयो।
अनि त्यस पछाडि मैले डाक्टर सन्दीप विकलाई पनि कल गरेँ। अनि।